अहिले सडकबाट हरेक दिन जस्तो फोहोर उठाउन सकेका छैनौँ, केही अल्पकालीन व्यवस्था गरेका छौँ। सम्पूर्ण जनसमुदायहरूलाई पनि संयम रहन, बाटोमा ननिकालिदिनका लागि अनुरोध गरेका छौँ। विश्वास छ हामी एक दुई दिनभित्रमा यसको समाधान गर्नेछौँ। तर त्यसमा हामीले कतिपय के गरिरहेको देख्छौँ भने खिसी मजाक गर्ने, पोखरा पर्यटनको सहर हेर्नुहोस् त फोहोरको यस्तो छ भनेर मेरो ठुल्ठुलो फोटो पनि राखेको देख्छु। अनि त्यही साथीको आफ्नो घरभित्रबाट कति सामान निस्केको होला फोहोर, तपाईँको घर अगाडिको के अवस्था होला, तपाईँको पर्सनल रेस्पोन्सिबिलिटी हुँदैन। पढे लेखेका व्यक्तिहरूले पनि खिसी टिउरी गरेको देखिन्छ। कम्तीमा पनि अहिले समस्या छ सहरमा भनेपछि हामीले पनि घरबाट भर्सक कुहिने नकुहिने फोहोरलाई एक ढङ्गले व्यवस्थापन गरेर बाहिर निकालिदिने काम गरौँ। वर्षैभरि 365 दिन त साँझ बिहान नभनिकन, दसैँ तिहार नभनिकन, झरी बादल असिना नभनिकन महानगरपालिकाले फोहोर उठाएकै छैन। तर अहिले फाल्ने ठाउँ नभएको बेलामा, समस्या परेको बेलामा खिसी टिउरी गर्ने काम बुद्धिजीवी भनिएकाहरूले पनि गर्नुभएको छ, त्यो नगर्नु होला।